Good morning, welcome to my vlog after a very long time हैन। अहिले चाहिँ हामी छौँ बसमा, अहिले जान लागेको छौँ हामी छत्रे डाँडा पाथिभरा मन्दिर विथ हेटौँडा क्याम्पसको टुरिज्म एन्ड माउन्टेनरिङको स्टुडेन्ट एन्ड होटल म्यानेजमेन्टको। अनि यहाँनिर चाहिँ मेरो स्काउटको ज्ञानोदय बालबाटिका स्काउट ग्रुपको चाहिँ बोइज स्काउटहरू। अब चाहिँ हामी यहाँनिरबाट चाहिँ हाम्रो जर्नी बिगेन हुन्छ। अब बाटोको चाहिँ अलिकति मिक्स म्याक्स गरेर हामी देखाउँछौँ है।
मकवानपुरको हरियाली डाँडाहरूको बीचमा शान्त वातावरण र स्वच्छ हावासँगै लुकेको एउटा पवित्र स्थल छत्रेडाँडा पाथिभरा मन्दिर, जहाँ आस्थाले यात्रा सुरु हुन्छ र आत्माले शान्तिको स्पर्श पाउँछ। हामी जाँदैछौँ छत्रेडाँडा पाथिभरा मन्दिर।
Hello guys, welcome to vlog. Guys, welcome to our vlog.
हावाको शीतल झोक्का, झ्याल बाहिर हरियाली पहाडहरू र मनमा एउटा मात्र भावना, पाथिभरा देवीको दर्शन। छत्रे डाँडातर्फ उकालो लाग्दै गर्दा जुन जुन मोड पार हुँदैछौँ त्यो त्यो मोडमा बढ्दैछ आस्था र श्रद्धा। यो यात्रा केवल गन्तव्यसम्म पुग्ने मात्र होइन, यो यात्रा हो आत्मा र विश्वासको। छत्रेडाँडा पाथिभरा मन्दिर हामी जाँदैछौँ मनोकामना लिएर पूर्ण श्रद्धाको साथमा।
ल अहिले चाहिँ हामी डेस्टिनेसननिर आइपुग्यौँ। अब हामी यहाँनिरबाट चाहिँ पाथिभराको यात्रा चाहिँ यहाँबाट सुरुवात गर्छौँ। लालीगुराँस फुलेको पनि यहाँबाट हामीले देख्न सकिन्छौँ। अनि मलाई चाहिँ यहाँनिर आउँदाखेरि बाटोमा आउँदाखेरि चाहिँ सेम अब अहिलेसम्म ताप्लेजुङको पाथिभरा मन्दिर चाहिँ गएको छैन, तर मलाई यहाँनिर आउँदाखेरि चाहिँ ताप्लेजुङको पाथिभरा मन्दिर जस्तो फिल भयो। यहाँबाट स्टार्ट हुन्छ जर्नी। यहाँ डाँडाभरि लालीगुराँस फुलेको देख्न सकिन्छ।
त्यहाँ टिप्न जाऊँ भनेर
ए सरी, रोडैभरि रे, पहाडभरि। यतातिर चाहिँ पानराङ रहेछ। अब हामी चाहिँ छत्रे डाँडाबाट जान्छौँ है।
हामीले त कुनै ठाउँको नामै चिन्दैन, अब पान्दा हो कि
बाटोभरि लालीगुराँसको हाम्रो नेसनल फ्लावर।
हेर लालीगुराँस पुरै फुल्छ यहाँ। यता अगाडि आऊ है।
हामी चाहिँ अगाडि बढ्दैछौँ पाथिभरा माइकोमा। ओके, यहाँनिर चाहिँ ऐसेलु हन्टिङ गर्न जाँदैछ सरिता। मलाई पनि ल्याइदियो है। पाक्या पाक्या टन्नै पाक्या रहेछ। ल्याउ त।
धेरै टिपेन।
ऐसेलुलाई के भन्छ अरे तामाङ ल्याङ्ग्वेजमा?
पोलोङ
पोलोङ। पोलोङ कि तोराङ भने?
पोलोङ पोलोङ
पोलोङ। ए पलाङ भनेको चाहिँ बेड हो, पोलोङ भनेको चाहिँ ऐसेलु रहेछ।
फेरि चोलङ नभन्नु है, चोलङ भनेको किरा हो।
ए
देखो
ल्याउ त अलिकति, मिठो रहेछ। मिठो मिठोलाई के भन्छ तामाङमा? ज्याबा ज्याबा,
जब जब त राम्रो भन्छ, रोङमा भन्छ,
रुङबा रुङबा। अब बाँध्दैछौँ अनिलले।
रोङमा मिठो।
जे होस् यत्तिको चाहिँ अब भगवान् ठाउँ आएपछि यत्तिको त गर्नु परिहाल्छ नि। हजुर हजुर, हाम्रो राम्री मिस एचएम मिस।
आइपुग्यो है। लगभग लगभग 3 घन्टा, 3 घन्टा हिँडेपछि ल दोस्त तिम्रो भिडियो भयो अनि ट्याक्क।
उहाँदेखि कफल ल्याएर दिने अनिल गलान आइसकेछ नि स्टुडेन्टहरू गुटुङ टुङ टुङ लाएर। ल छिटै आएछन्। ल
ल यहाँ चाहिँ लालीगुराँस छ है गाइजहरू, हामीले पनि टिपिसक्यो।
माथि भएको भए
मर्थ्यो यार, जेस बानी हुन्थ्यो, 2-3 दिन गएको भए। यस्तै बिस्तारै बिस्तारै सबजना भेला भइरह मन्दिरनिर।
हामी चाहिँ अघि नै आएर बसेको।
सुरुमा आएको म यो फर्स्ट।
फर्स्टमा आउने व्यक्ति हो, सेकेन्डमा म, थर्डमा त्यो हाम्रो यहाँ टोपी लाउने साथी। दिदी नभनौँ भन्नु भइरहेको थियो बिचरा दिदीले, तर हामी दिदी नै भन्ने। Because we have girlfriend. यहाँ हाम्रो अर्को दिदी, नट साथी, अर्को दिदी। ओके ओके, बिचरा नत्र गर्लफ्रेन्डले थाहा पायो भने मार्छ हामीलाई।
ल फाइनली हामी चाहिँ यहाँनिर छत्रे डाँडाको चाहिँ पाथिभरा मन्दिरमा आइसकेको छौँ र अहिले चाहिँ हामी साइडपट्टि चाहिँ एकदम रमाइलो रमणीय दृश्य हेर्दै रमाइलो गर्दैछौँ। अनि यहाँनिर साथमा हुनुहुन्छ एकदम म्युजिसियन भनौँ न, अब साङ्गीतिक रूपमा चाहिँ एकदमै मनोरञ्जन दिइरहनु भएको छ योगेश पौडेल निकल अलिकति। अनि त्यसै गरी अनिलले चाहिँ युकुलेली बजाउँदै साङ्गीतिक मनोरञ्जन दिँदै होइन। यहाँनिर चाहिँ अब हाम्रो यतापट्टि चाहिँ महादेवको एउटा गुफा छ अनि माथि चाहिँ एउटा पाथिभरा मन्दिरको चाहिँ यहाँनिरबाट चाहिँ यसो हेर्ने हो भने पुरै भिड छ है, पुरै भिड छ, यो पुरै भिड हो यहाँनिरबाट। यहाँबाट गुल्ट्यो भने कहाँ पुग्छ थाहा छैन है। अनि अर्को कुरा यहाँनिर चाहिँ ठ्याक्क मलाई चाहिँ यसो हेर्दाखेरि अहिलेसम्म चाहिँ म ताप्लेजुङ चाहिँ गएको छैन होइन, तर ताप्लेजुङ जस्तो फिल भयो। यहाँबाट गुल्ट्यो भने चाहिँ स्वर्गवास हुन्छ अरे है, यो चाहिँ सरिताले भनेको है। त्यसै गरी यहाँनिर चाहिँ गुराँसको फुल पनि यहाँनिर पनि छ, उता तल पनि छ बोट त, तर अलिकति रिक्स छ त्यो गुल्टेर फेरि सिधै जस रमाइलो छ एकदम। उयो यो के को बोट रहेछ है यो, उयो यो रुखे।
हजुर 5
त्यहाँ गएर अब ध्यान गर्नु पर्यो है म। ल जम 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 हिँड। यहाँ चाहिँ तपस्या गर्ने जस्तै रहेछ कि यहाँनिर रुख। म यहाँनिर टक्क तपस्या गरेर बस्नु पर्यो यहाँनिर टक्क लाएर यस्तो गरेर होइन, यसरी बाबाको दर्शन गर्न पायो।
अब माताको दर्शन गर्न हामी आइसकेको छौँ। रहेछ भित्र
एकछिन ध्यान दृष्टि गरेर हेर्छु है यहाँनिर।
यो त गौतम बुद्धको अर्को रूप हो कि। हामी चाहिँ भर्खर भित्र गएर आएको हो। हाम्रो माताजीलाई ढोग्ने
मेरो भिडियो नसोधी खिच्ने। को यो? यहाँनिर चाहिँ अब गुफा पनि छ होइन, अब ढिला नगरिकन अब हामी यहाँबाट चाहिँ गुफातिर मुभ हुन्छौँ।
जसभित्र सानो मन्दिर रहेछ हामी गएको अनि ठाउँमा।
यहाँनिर चाहिँ मलाई एकदमै शान्तिको अनुभूति भइरहेको छ। यहाँनिर एकछिन यसरी ध्यान गरेर बस्दाखेरि पनि एकदमै भनौँ न एकदम पिस अफ माइन्ड, एकदमै शान्ति छ यो ठाउँमा चाहिँ। अनि ठाउँ हेर्दाखेरि चाहिँ पुरै जति पनि दुःख पीडा, जति पनि त्यो झोलामा दुःख पीडा हुन्छ नि त्यो सबै कुराहरू चाहिँ तलै छोडेर चाहिँ यहाँनिर आयो भने चाहिँ पुरै शान्ति। बोकेर ल्याउँदा पनि यहाँनिर चाहिँ त्यो दुःखको झोला नै छुट्टिने रहेछ क्या, एकदमै शान्ति छ यो ठाउँमा हो।
आउन चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि।
अनि यहाँनिर चाहिँ एकदमै सानो भाइ है, अहिले आज हामीसँग आउनु भएको छ कति वर्ष अरे तिमी? 11 14 वर्ष के सानो भयो।
बेजतै भयो, आफ्नै भन्दा आफ्नै बेजत भयो होइन।
जोस् ज्ञानोदय बोर्डिङमा तिमी कतिमा पढ्ने? 8मा पढ्ने। 8मा पढ्ने भाइ यहाँनिर आएको छ होइन, कस्तो लाग्यो उसलाई चाहिँ होइन? मेन गरी उसलाई पनि देखाउने एकचोटि भिडियोमा प्लिज गरेर त। उसलाई चाहिँ यस्तो भएको रहेछ कि मम्मी मामा घर जानु भयो, घरमा भयो भने घरबाट निस्क्या निस्के चकचके अनि ल ल जाउ जाउ भनेर पठाइदिएको रहेछन् क्या।
जुम गरेर देखाएर जुम गरेर। अब उसले भन्दा अब राति गयो नि नो प्रब्लम।
त्यसरी होइन, यसरी गर्नुपर्छ नि भिडियो, यसरी नै राम्ररी आउँछ क्या, यस्तो यस्तो प्रोटेक्टमा। सब्सक्राइब गर्ने है, ए सेयर पनि गर्ने, अरूलाई पनि गर्न लाउने, यसो भनिदियो त।
मैले म्याम मैले भिडियोमा दुई तिनचोटि भनिदिइसकेको छ। तपाईँलाई त्यही हो, तपाईँलाई खालि इन्ग्लिस गरेर होइन, जस जोड्न मात्र बाँकी छ।
एकदम रमाइलो छ यो बोट चाहिँ मलाई छोड्नै मन लागेन, कति राम्रो, कति शीतल छहारी, घाम पर्दाखेरिको चाहिँ साथी यो रुख महादेव हुनुहुन्छ।
उता पुग्नुपर्छ नि।
हो।
छरे त नि, छरे छैन, छरे
ल अब अहिले चाहिँ म गुफाभित्र प्रस्थान गर्दैछु होइन, एकदम सानो रहेछ। आउने हो तिमी?
सो गाइज,
यहाँबाट निस्किने चाहिँ कहाँबाट हो?
त्यहीसम्म मात्र माथि चढ्नुपर्छ।
ए यहीँसम्म मात्र हो? खै कहाँ?
माथि
दोस्त ल यसरी त हेरिदिनु पऱ्यो।
कृष्ण भगवान्ले त्यसरी कान्छी औँलाले
गाइस
होस् है
उसरी गर्नुभएको
ल ल भाइ, ल हाई गर्ने भाइ पनि आयो है, भाइ ल भाइ
हेलो, तपाईँ पनि भ्लग बनाउनुहुन्छ?
राइट भाइ बोली बानी छ नि, तै पनि बोलिदिन्छु केटा हो।
सबैजना लगाएर भ्लग गर्ने बेलामा
हेर है केटा, यस्तो छ ठाउँ चाहिँ।
भगवान् ढोल्छु यहाँ।
यता सिधा हेरिदियो, यता यता ल।
मलाई पनि त्यहाँबाट टिका ल्याइदेऊ त सुभद्रा।
यहीबाट निस्किने र यता अर्को बाटो छ तिम्रो।
होइन, यहाँ अर्को बाटो
उता
अनि
अनि को कहाँबाट निस्केको थियो अघि?
वाइट मजा त चेक भयो
ए रङबाट
छैन रहेछ नि
लाइट चाहियो।
रुख है दोस्त, यहाँतिरबाट अहिले त्यहाँबाट निक्लेको थिएँ।
उता हो क्या, त्यहाँ एउटा त्यही सुन के खतम हुने गुफा माथिबाट हो क्या।
त्यहीँबाट रहेछ, यहाँबाट पूजा गर्ने अनि त्यहीँबाट फर्किने रहेछ कि।
यहाँबाट चाहिँ म्याम आउँदै हुनुहुन्छ हाम्रो निशा म्याम।
त्यो बाटो गएछ
एकदम रमाइलो भयो।
मिस त देखिरहेको नि,
यस्तो मस्तले देखिरह नि।
अँ रोमान्टिकलीको टल्किन्छ नि माथि टाउको छ त्यसलाई।
बत्ती बालिदिनु पऱ्यो नि त।
ए यहाँबाट निस्किने ठाउँ रहेछ नि त।
रहेछ।
अँ निस्किने हो, निस्किन्छ जस्तो लाग्यो मलाई।
ल हिँड्नु नि त।
ओम नमः शिवाय, हर हर महादेव।
म चाहिँ मजाले अट्छ, हामी चाहिँ मजाले अट्छ।
उसलाई बोलाउ त के अरे यतापट्टि मासतिर कसैले।
मासतिर को जानु? रबिन जानु न, जाउँ।
फोन चाहिन्छ होला नि।
अँ त्यहीँ बस्नु नि म्याम एकछिन, अनि माथिबाट उति बस्छु।
तिम्रो आँखामा पर्ला है।
पर्दैन म्याम, अन्त फर्किन्छु म।
हेलो गाइस, फाइनली हामी यहाँबाट निस्क्यौँ। Oh my god, OMG, OMG.
हर हर महादेव, म निस्केँ। हर हर महादेव।
त्यहाँ पनि
ल आऊ आऊ आऊ, के अरे एकछिन एकछिनमा आऊ ल, निस्क।
भित्र त छ जस्तो लाग्यो मलाई गुफा अझै।
के त्यहाँनिर छैन, त्यति नै हो इन्डिङ।
यहाँबाट फेरि चिन्टाउँछ छैन, यहाँ पनि।
ल्याउ त। उयो यताबाट आऊ ल, ए यहाँबाट भन्दा नि उताबाट इजी हुन्छ। ल गुफाबाट निस्क्यो। ए
त्यो धुलै धुलो पस्यो यार,
धुलो छ क्या अलिअलि। ल रमाइलो लाग्यो, कस्तो भयो?
एकदम चिसो अनि रमाइलो पनि भयो।
ल टक्क लगाएर यहाँनिर कस्तो यहाँबाट कनेक्टेड रहेछ यो रुख। यहाँ तल जरा यति हो, त्यहाँनिरबाट फेरि छुटेको छ।
या देवी सर्वभूतेषु शक्तिरूपेण स्थिता, नमस्तस्यै नमस्तस्यै नमो नमः। हे जगत जननी पाथिभरा माता, हजुर अन्तर्यामी, दीन दुखी बेसहाराको सहारा बनी रक्षा कल्याण तथा मनोकामना पूरा गर्ने देवीहरूकी महादेवी, हजुरको चरण कमलमा शिर राखी कोटि कोटि वन्दना। ओम जय जय श्री पाथिभरा माता। ओम नमः शिवाय।
अनि यहाँ चाहिँ हाम्रो केटाहरू हेलो हेलो, अनि अरूहरू चाहिँ यहाँ तल हुनुहुन्छ हाम्रो सिनियरहरू। हामी पनि यसो यसो हिँड्दै ब्लग बनाउँदै गर्दै होइन। अनि यहाँ चाहिँ हाम्रो दाईहरू।
यता पनि देखाएर।
रिटर्न ब्याक हुँदै है, सबजना return back.
Thank you for watching this video. Do like, share and comment. Bye.